ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्य प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूला ग्रहा। नित्य प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूला ग्रहा। श्री गणेशाय नमः। आजको राशिफल हेर्नको लागि मेरो यस युट्युब च्यानलको नजिक रहनुहुने समस्त समादरणीय भक्त महानुभावहरूमा, समस्त श्रद्धेय मेरा मित्रजन तथा आफन्तीजनहरूमा सबैमा आजको यस अर्को नयाँ श्रृङ्खलामा सबैमा जय जय श्रीमन्नारायण। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आजको यस श्रृङ्खलामा पनि मैले यहाँहरू समक्ष आजको राशिफल लिएर उपस्थित भइसकेको छु। म कृष्ण प्रसाद जमरकट्टेल। मेरो प्रस्तुतिलाई हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुने समादरणीय आदरणीय वन्दनीय पूजनीय मेरा प्यारा प्यारा आफन्तीजनहरूमा सबैप्रति कृतज्ञता जाहेर गर्दै अब फेरि आजको यस अर्को श्रृङ्खलामा आजको राशिफलमा म उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको राशिफलबाट। आजको राशिफलको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 15 गते बिहिबार, तदनुसार जुलाई 31 तारिक सन् 2025। आज श्रावण शुक्ल पक्षको सप्तमी तिथि। आज गोस्वामी तुलसीदास जयन्ती पनि रहेको छ। त्यो सँगसँगै आज यस साउन 15 को दिनलाई हामी खिर खाने दिनको रूपमा पनि लिने गर्दछौँ। चन्द्रमा कन्या राशिमा मध्याह्नसम्म कन्या राशिमा रहनेछन् भने मध्याह्नपछि तुला राशिमा प्रवेश गर्नेछन्। सूर्योदय बिहान 5:27, त्यस्तै सूर्यास्त साँझ 6:52 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफलबाट। अब सुरु गरौँ आजको राशिफल। ग्रहगोचरको आधारमा, आज चलिरहेको ग्रहगोचरको आधारमा मैले यहाँ राशिफल तयार गरेको छु र अब अगाडि राशिफल प्रस्तुत हुन्छ। आरम्भमा राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय बिस्तारै उपलब्धिमूलक हुँदै जानेछ। व्यवहारमा टाढा भएका साथी तथा आफन्तहरू तपाईको नरम बोलीले नजिक हुँदै आउनेछन्। पति पत्नी बीचको आपसी सम्बन्धले व्यापार व्यवसायमा प्रगति हुँदै जानेछ। शिक्षा क्षेत्रमा केही सुधार आउने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको समय मध्याह्न खालको छ। आम्दानीमा रिस गर्नेहरू निस्किएलान्। मनमा अशान्ति हुनाले व्यवसाय वा आम्दानीको स्रोत परिवर्तन गर्ने विचार आउला। शिक्षामा उच्च प्रगति हुनेछ। कलाकारिताको क्षेत्रमा नाम कमाउने अवसर मिल्ने छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। वृष राशि। मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजको समय तपाईले बोलेको कुराले समाजमा सकारात्मक सन्देश जाला। धर्म कर्म तथा परोपकारमा समय बिताउन पाइनेछ। दाजुभाइसँग जग्गा जमिनको मामलामा सामान्य मनमुटाव हुन सक्छ। माता पिताको स्वास्थ्यमा समस्या आउनाले खर्चको भार थपिने समय आज तपाईको रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज पढाइ लेखाइमा राम्रो परिणाम आउने देखिन्छ। आय आर्जनको क्षेत्रमा राम्रै आम्दानी होला, तर नसोचेको विषयमा खर्च गर्नुपर्ने हुन सक्छ। आफूसँग रहेको वाहनमा सामान्य क्षति होला। दाजुभाइमा वाद विवाद पर्न सक्छ। सापट्टि दिएको पैसा फिर्ता आउने आजको समय रहेको छ, प्रयास गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज तपाईको दृढ इच्छा शक्ति र आत्मबलले व्यापारमा घाटा बेहोर्नु पर्ने छैन। विदेश तथा स्वदेश तथा विदेशको नोकरीमा प्रशंसा पाइएला। शैक्षिक स्तर खस्केर जान सक्छ। वैदेशिक रोजगारको अवधारणा आउला। दाजुभाइ तथा साथीमा राम्रो सम्बन्ध रहनेछ र साथमा नयाँ साथीसँग चिनजान हुने आज अवसर मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्रमा सोचे जस्तो सफलता हात लागे पनि बिस्तारै अनावश्यक खर्चको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा त्यति मन नजाला। श्रीमान श्रीमतीमा सानो कुरामा वाद विवाद पर्न सक्छ। स्वास्थ्यमा खराबी आउने समय छ। दिनको पूर्वार्धको तुलनामा उत्तरार्ध लाभदायक नहुन सक्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आम्दानीको क्षेत्रमा सोचे जस्तो प्रगति होला। घरेलु व्यवसायमा आम्दानीको बाटो थपिँदै जानेछ। धार्मिक भावनाले अलि भावुक बनाउनेछ। मिठो बोलीका कारणले कसैको प्रेम जालमा परिए नपरिएला भन्न सकिन्न। अध्ययन अध्यापन मन्द गतिले प्रगति हुँदै जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको तपाईको दिन उत्तम रहे पनि नसोचेको ठाउँमा यात्रा गर्नुपर्ने र खर्च गर्नुपर्ने देखिन्छ। स्वदेशको भन्दा विदेशको बढी लगाव हुन सक्छ। सबैको प्रिय हुँदाहुँदै पनि ग्रह गोचरले तपाईलाई बिस्तारै अनावश्यक चिन्तामा डुबाउँदै जान सक्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि भाग्योदयको समय छ। अचानक उपहार चिट्ठा लगायतको लाभ लिनुहुनेछ। सानोतिनो आम्दानी अब तपाईलाई खोज्दै आउनेछ। माता पिताजीसँग सामान्य मनमुटाव होला। धार्मिक यात्राको समय रहेको छ। लामो समय रोकिएको धन फिर्ता हुन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज काम गर्दा मातापिताको साथ र सहयोग प्राप्त हुनाले ठुला ठुला व्यवसायमा पनि राम्रै उपलब्धि हात लाग्ला। वैदेशिक रोजगारको योग रहेको छ। शिक्षामा आशालाग्दो प्रगति होला। जग्गा जमिनको कारोबार सोचे जस्तो आम्दानी हुनेछ। दाम्पत्य सुख प्राप्त हुने समय छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि चलिरहेको खराब समय अब बिस्तारै राम्रो हुँदै जानेछ। धार्मिक चिन्तनले मनमा शान्ति आउला। माङ्गलिक कार्यमा सरिक हुन पाउने समय छ। सन्तान सुख प्राप्त हुनेछ भने आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्। दाजुभाइको पूर्ण सहयोगले रोकिएका कामहरू बन्नेछन्। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको समय बिस्तारै खराब हुँदैछ। घरबाट बाहिर हिँड्दा सतर्क रहनुहोला। सामान्य चोटपटकको भय रहेको छ। आम्दानीभन्दा खर्च धेरै हुन सक्छ। वादविवाद तथा मुद्दा मामिलामा साक्षी नबसेकै राम्रो, किनकि तपाईँको बोली आज तपाईलाई नै घाटा पार्न सक्छ। शिक्षामा सोचे जस्तो प्रगति नहुन सक्छ। दाम्पत्य सुख प्राप्त हुने समय रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुरा व्यक्त गरिए पनि तपाईँ हामी सबैको दिन आजको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने यही कामना गर्दछु। र आजको जन्मदिन हुने समस्त समादरणीय मित्रजनहरूमा आजको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख, शान्ति र समृद्धि सबैमा प्राप्त होस्। भगवान श्री लक्ष्मीनारायणको कृपा दृष्टि सबैमा प्राप्त होस् भन्ने पूर्ण कामनाका साथमा फेरि अर्को श्रृङ्खलामा यसै गरी यहाँहरूको राशिफल प्रस्तुत गर्ने जमर्को गर्ने छु भन्ने प्रण गर्दै आज यस श्रृङ्खलाबाट बिदा।